नमस्ते सबैजनामा, स्वागत छ फेरि पनि आजको हाम्रो न्यू डे न्यू ब्लगमा। फर्स्ट अफ अल त हजुरहरूलाई धेरै धेरै धन्यवाद, यति धेरै माया सपोर्ट हौसला दिइरहनु भएको छ, हाम्रो च्यानललाई माया गरिदिइरहनु भएको छ, राईको छाउरो च्यानललाई। Thank you so much to everyone होइन, हजुरहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद। अब हाम्रो 10K subscriber, 10K YouTube family हामी पुग्नै पुग्न पुग्नै लागेको छौँ साथीहरू। थोरै समय मात्रै बाँकी छ है, थोरै समय प्लस अनि थोरै मेम्बर बाँकी छ, अब यति बाँकी छ।
कति छोराको
त्यसपछि हामी भयो हामीले गरेको बाचा अनुसार हाम्रो फ्यामिली ग्याङले सानो केक काट्नेछ। अनि त्यसको लागि चाहिँ अब तपाईँहरूको साथ सपोर्ट माया अझ चाहिन्छ होइन, अझ हौसला हुनु पऱ्यो, हौसला अझ हौसला हामीले पनि तपाईँहरूले पनि हौसला दिनु पऱ्यो, हामीले अझ हौसलापूर्वक काम गर्नु पऱ्यो होइन त। ओके साथीहरू, किप वाचिङ। यहाँ अब चाहिँ मेरो आमाले यहाँनिर अहिले सधैँ चाहिँ के को रोटी आमा यो फापर गएर फापरको रोटी बनाउँदै हुनुहुन्छ। लास्टको चाहिँ मेरो आमाले मलाई चिनी लगाएर बनाइदिनुहुन्छ अरे।
चिनी खाने म नुन लगाइदिएको छु।
होस् न, ल ल ठिक छ। यहाँ चाहिँ हाम्रो फापरको रोटी पाक्दैछ साथीहरू।
ए काठा
ए जेठाइ पो हो। ल साथीहरू, मेरो आमा चाहिँ रोटी पकाएर दिने छोरालाई अनि रोटी पकाएर खाने पनि भइसकेको छ साथीहरू। अनि सबले प्रायः जसो सबैजनाले सोध्नु भएको थियो, आमालाई के भएको, आमालाई के भएको, आमालाई के भएको भनेर सोध्नुभएको थियो होइन। मैले हिजो चाहिँ रिप्लाई दिएको थिइनँ, किनभने म अब मलाई हरेक कुरोको अब भनौँ न तत्काल चाहिँ उयो गर्नु मन लाग्दैन, आफ्नो आफ्नो हेबिट हुन्छ होइन। मेरो आमालाई चाहिँ तपाईँको के पो मृत्युदण्ड, ए मृत्युदण्ड
मृत्युदण्ड
सुर्तीले मृत्युदण्ड भनेर मलाई मृत्युदण्डै भन्नु सिकिसकेको छ। मेरुदण्ड भनौँ न ढाडमा समस्या थियो, ढाडको नसा च्यापिएको थियो। नसा च्यापिएको कारणले गर्दा तपाईँको यो दाहिने कि आमा कि देब्रे पो
दाहिने खुट्टा
शीर्षहरू है, दाहिने खुट्टा चाहिँ चलिरहेको थिएन, हिँड्दा पनि निकै समस्या थियो क्या, एक पाइला पनि टेक्नु नसक्ने होइन। अनि त्यसपछि हामीले निकै नै सह्यौँ हो, हाम्रो आमाले निकै सहनु भयो होइन, लगभग लगभग 4-5 महिना सहनु भयो नि आमा।
बिहान बिहान हिँड्दै बसेर
बिहान बिहान हिँड्दा पनि नहुने होइन, बिहान बेलुका हिँड्नुहुन्थ्यो र पनि नहुने,
थेरापी गरेँ कति
थेरापी गर्दा पनि भएन।
2 महिना जति थेरापी गरेँ ल, खालि नसो मात्रै बन्ने।
2-3 महिना थेरापी गर्दा पनि त्यस्तो केही उयो देखिएन होइन, नहुनाले नोबेल गयौँ है। साथीहरू यो चाहिँ घिउमा बनाएको फापरको रोटी है, बबाल छ है। अनि नोबेल गयौँ, नोबेल गएपछि चाहिँ तपाईँको सुरुमा चाहिँ हामीले एमआरआई गऱ्यौँ है, डक्टरले एमआरआई गरेर हेरौँ भन्नुभयो होइन। आँखामा अलिकति फोहोर छ भने चाहिँ सरै रहेछ मेरो भने, किनभने अहिले आँखामा दबाई लगाएको छु। अनि एमआरआई गरौँ भन्यो भने एमआरआई गरेर हेर्दाखेरि नसा चेपेको छ होइन, नसा चेपेको अब के गर्ने भन्दा त यसलाई अपरेसन गर्नुपर्छ, सुरुमै अपरेसन गर्नैपर्छ भन्नुभएको थियो डक्टरले। अनि तर हामीले अब केही महिना चाहिँ रोकौँ, एक महिना दबाई खाउँ भन्यौँ।
1 महिना दबाई खाउँलै भनेको त न, 1 महिनै नभई पो डल्लो परिगयो।
डक्टरले भन्नु चाहिँ भन्नुभयो थियो सामानहरू नचलाउनु, गरिङको सामानहरू नउचाल्नु भन्नुभयो थियो होइन। अब घरमा त्यही त हो, गाउँघरमा काम गर्दै जाँदाखेरि अलिअलि उचाल्नु परि नै हाल्छ। त्यो हुँदाखेरि आमाले अलिअलि यताउता उचालिदिनु भयो। त्यसपछि झन् साह्रो दुख्नु थाल्यो है, दुख्दै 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 गएपछि फेरि हस्पिटल नोबेलै गयौँ। नोबेल जाँदाखेरि तपाईँको अब चाहिँ अपरेसनै गर्नुपर्छ भन्यो, अपरेसन गरियो, अपरेसन सक्सेस भयो, राम्रै भयो होइन। अपरेसन पछाडि फेरि समस्या आयो। अनि अपरेसन गरेर 2-4 दिनमा घर ल्याइयो, घर ल्याउँदाखेरि त्यही हो
7 दिनमा त घरमा आएको त हो।
फेरि घाउ पाकिदियो।
घाउ पाएको, घाउ पाक्नुको कारण चाहिँ के भन्दाखेरि साथीहरू सुगर। यदि कसैलाई सुगर छ भने प्लिज पहिला सुगर राम्ररी कन्ट्रोल गर्नु होला र हस्पिटलै बस्नु होला सुगर पुरै कन्ट्रोल गरेर, किनभने घाउ पाक्यो भने झन् ठुलो समस्या, एकदम डेन्जर। घाउ पाकेर लगभग मेरो आमालाई हस्पिटल हामीले कति टोटल हामीले आमालाई हस्पिटल कति राख्यौँ भने 1 महिना 7 दिन, 7 दिन, 1 महिना 7 दिन हो हस्पिटलमै राख्यौँ मेरो आमालाई होइन।
1 महिना 4 दिन 7 दिन।
अब घाउ पाक्दाखेरि अझ डेन्जर, घाउ अपरेसन गर्दाकै जति नै तपाईँको सामग्रीहरू चाहिन्छ र दबाईहरू त्यति नै लाउँछ, किनभने त्योभन्दा अझ ज्यादा लाउँछ। अपरेसन गर्दा भन्दा ज्यादा उयो चाहिँ औषधि चाहिँ घाउ पाकेपछि चाहिन्छ है साथीहरू। र बी केयरफुल, कसैलाई सिजर गर्नु छ भने, कसैको अपरेसन गर्नु छ भने, यदि सुगर छ भने चाहिँ सुगर टोटल्ली कन्ट्रोल गराएर मात्रै गर्नु होला र अपरेसन पछि पनि सुगर पुरै कन्ट्रोल गराएर राख्नु होला, नत्र समस्या आउँछ।
मेरो त कन्ट्रोल गरेरै गरेको हो नि।
त्यो भएको मेरो आमाको कन्ट्रोल गरेर गरेको साथीहरू अपरेसन चाहिँ, तर आफ्नो पछाडि चाहिँ हामीले सुगरलाई अलिकति केयर गरेनौँ, त्यो हुनाले चाहिँ लास्टमा सुगरले घाउ पकाइदियो, मतलब घाउ निको भएन। अब गर्मीमा होइन, गर्मीमा घाउ निको नभएपछि सुगर लागेको व्यक्तिले घाउ निको हुँदैन, त्यति त्यति घाउ पाक्छ क्या साथीहरू। त्यस्तो भएको मेरो आमालाई। अब किनभने त्यतिखेर तत्काल चाहिँ हामीले रिप्लाई दिनु पाएनौँ, दिन सकेनौँ, त्यसको लागि we are very sorry. कारण चाहिँ यो हो। र हिजो अस्ति भर्खरै फलोअपमा गएर लिएको हो मेरो आमालाई, लगभग दुई दिन लाग्यो फलोअप गर्नु पनि, ठिकै छ। अहिले चाहिँ अलिकति यताउता हिँड्ने हुनुहुन्छ, तर मेरो आमाले कसरत गर्दै ए एक्सर्साइज गर्दै भन्ने चाहिँ हुँदैन
छैन नि, दुख्छ कता गर्नु।
हो, दुख्छ, कसरी गर्ने एक्सर्साइज होइन, गाह्रो छ साथीहरू। ल साथीहरू, तपाईँहरू मेरो फाफरको रोटीको कम्प्लेन अरे कमेन्ट्स गर्नु है के कस्तो छ होइन। भरे यहाँ चाहिँ तपाईँको घिउ है यो फेरि। अब आजको हाम्रो काम भनेको चाहिँ झ्याल गोड्ने काम हुन्छ साथीहरू, भक्कैदा।
कता हो मेरो?
उपरमै।
अन्त त्यत्रो माथि सिँढीमा चाहिँ किन चढेको?
त्यो बत्ती बालेर त यहाँ माथिको बत्ती बालिराखेको रहेछ।
किन चढेको?
यसै।
अब काम पाउँदैन हो।
आज के भएर दुई दिन भइसक्यो पखाला चलेको।
त्यहाँ माथि माथि चाहिँ किन चढ्नु होला? अब लागेछ। यहाँ तल झर्नु खुर्कन।
हो, दुईवटा बनाऊ कि यहाँ एकैचोटि सक्दैन होला। लक्कीलाई एक बोरा लैजा त एक बोरा।
त्यो दुइटा बनाइरहनु पर्दैन, तल झर्नु न तपाईँ चाहिँ। हेर न त्यो गर्मीमा किन चढ्नु?
मन परेर।
यता आउने खुर्कन।
यो के हो?
भयो त्यो उयोहरू।
हो, यो पनि लैजाऊ सुकाउ।
त्यो मुसाको दाना दुनी छ।
म टिपिदिन्छु अलग्गै, त्यो रातोमा सुकाउ न।
तपाईँलाई अलग्गै टिपिदिन्छु, त्यो कहाँ टिपिन्छ? सानो छैन, फोहोरै फोहोर छ।
टिपिन्छ त, धुलोमा जाइहाल्छ हावाले, खाँदैन।
त्यो कुखुराले खान्छ। सिँढी सिँढी चाहिँ कसले माथि माथि त्यो पस्नु लाग्यो होला गर्ने।
हो, यो एक बोरा लगेर सुकाइदेऊ, मैले के अरे बिस्कुट लगाइदिए उयो गरिदिएको छु। आया भुँडीदेखि गयो हौ।
ए यहीँको रहेछ, छेरेको छैन?
किन छेर्नु?
अनि आमालाई त दुईचोटि छेर्को रहेछ घर त। हिजोको उसले।
मेसिन बिग्रेको छैन।
मेरो मेसिन बिग्रेको छैन।
अस्ति भर्खर फेरेको दाँतहरू।
मलाई पनि बेलुका त लास्ट पेट दुखेर आयो त। यसले गन्ध त के चाबो चाबो कसले हो त? ए आलुको रहेछ ल।
ए हामी त्यति साह्रो कमजोर पनि छैनौँ त जहिले चल्छ।
गफ नदे आगो अलिक सानो बनाएर आएछ ल। भनेपछि सही सलामत छ हाम्रो सुटे।
काम गरेको अरे अगाडि टुसुक्क बसिरहेको मान्छे हेर्दै, बाटोमा हिँड्ने मान्छे गन्दै। काम गरेको उसको लागि एउटा मार्तल समायो भने काम गरेको भइहाल्यो।
म मान्छेको के हुन्छ, कता के हुन्छ, दिमाग कता के व्यवहार हुन्छ त बस्ने बित्तिकै त टुसुक्कै अल्छी गरेर बसेको हुन्छ सुटी।
कता अल्छी त गरेको हुन्छ त, उसको तोकमा राखिगएछ। उसको एउटा मार्तल समायो भने काम गरेको भइहाल्छ, काम गरेको दिन्छु है म।
देख्यो कस्तो होला, हामी कस्तो छकिदिन्छौँ। उयो खान जाने होइन?
के सकोमिसा के त
के अरे नाम? नाम के अरे? नाम चाहिँ भन्नु न के हो, भन्नु एकचोटि ल।
भन्दिनँ, के गर्नु लाने त?
अन्त भन्नु न नाम के हो?
यो पनि वाइन्समै होइन।
के खान जाने अरे हामी के खान जाने अरे?
सकोमिसा
ल साथीहरू हामी त सको मिसा खान जाने अरे। सको मिसा आया मेरो तिग्रै पल्ट्यो यार।
लङ जाउँ त छिटो ल।
सको मिसा होइन सुटी, सपो मिसा। आया ए दमकमा कहाँ हो कहाँ कुन चेपमा जाँदो रहेछ।
हाट खोलामा लगाएर थुक्पा खाइदिनु नि, कस्तो मिठो हुन्छ त।
ल साथीहरू अब हाम्रो धोसे भतिज र म चाहिँ यहाँनिर धान झार्नु लागेको छौँ। धान चाहिँ कहाँबाट झार्नु पर्ने हो खास चाहिँ? उयो माथिबाट त एक्लैले बोकिहाल्छ नि त्यति।
मेरो कहाँ ढाडको रोग छ नि।
ए लु जा त, ऊ यो लामो बोरा झार्दा कतिको डेन्जर छस्।
त्यो त अनि कहाँ अब गरौँ नगरौँ छ जस्तो छ हेर्दाखेरि आउँदैछ।
हेर्न अब यो रुन्चे हेर्न, रुनु थालेको माथि नहेरी नै
यो लामो बोरा
हो त्यो तान।
50 केजीको बोरा अनि कहाँ डल्लाइहाल्छ नि यसले त। अनि मभन्दा लामो छ। कति बोरा निकाल्ने हो? कति बोरा निकाल्ने हो?
यो
होइन, कतिवटा चाहिँ सुकाउने हो?
दुईवटा तिनवटा सुकाउनुपर्छ ल। छोरा म ल्याउँछु ल त, यता आइज, यता आइज।
ल यहाँ खेल्दिनँ।
अहिले तेरो ढाड सड्किन्छ, दुईजनाले ल्याउनुपर्छ क्या। ल
यहाँ धानले घोस्यो यार।
भयो बिस्तारै
कोही झन्डै यता ढोग्यो यार।
बिस्तारै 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 छड्क्यो भए चाहिँ। ओइ ओइ बिस्तारै पक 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 ल हिँड
ल भयो भयो।
हिँड हिँड। एक्लै घाममै भएर भए पर्दाखेरि यस्तो जान्छ नि ढाड। ल साथीहरू हामीले धान पनि निकालेको छौँ, तर यहाँ चाहिँ प्रायः भुसै भुस मात्रै छ। धान यति भएको भए त कहाँ यति गरौँ यति हलौँ हुन्थ्यो र होइन? पुरा मुसाको लेँडहरू मात्रै छ। अच्छा खोइ हाम्रो आमा, हाम्रो आमाले यो लाउने भन्दा त यो त कहाँ लाउनु मिल्छ, मिल्दै मिल्दैन। पसिनाले कहाँ खाना।
बडार फुटानी सबै कुखुरा खोर बाख्रा
सबै धान जाने नि। अनि उल्टे उल्ले नै कराउँछ।
उल्टै डाइलग हाल्छ होइन दाइ?
सक्यो।
यो त चारो पनि च्यापिसकेको अरे
मुमालाई दाल छ है त्यहाँ।
के साह्रो छिटो भाइ
अनि यो घरमा को छ त हौ? अनि यसो हेर्नु न यहाँ।
जान्ने भइस् धेरै। मासु सासु पाकेन।
तिमीहरूले भर्खर कुखुरा मर्काउन छ, हामी खान थाल्यौँ।
साथीहरू यो घरमा पनि तिन टाउके छ, हाम्रो घरमा पनि तिन टाउके हो। आमा छोरा बाउ, अनि यहाँ पनि आमा छोरा बाउ। गाह्रो छ साथीहरू।
गाह्रो छ, गाह्रो छ भाइ।
उनीहरूको त एक बच्चा हो
सुखी परिवारमा यस्तै हो होइन, यस्तो दामी भेराइटी बन्ने है, भेराइटी भेराइटी सब्जी छ।
हो हो, एउटा सब्जी लडिरहेछ।
खोर्सानी हेर्न कुन खालको खान्छ?
भोलिभरि छ आधी टोक्दै छोड्दै होला होइन?
यो चाहिँ तपाईँले नै हो है।
बनायो
अँ, त्यता जान्छ तिम्रो।
ल खानामा भयो।
उता खुट्टातिर भयो, त्यसको चेपचेपमा धुलो हुन्छ। त्यो पखेटातिर अलिक राम्रो गर्छ होइन है। त्यस्तो चेपचेपमा क्या, त्यस्तो चेप धुलो।
यस्तो पनि हुन्छ।
अँ, ऊ
ए
त्यस्तो यस्तो यस्तो पर्लाक्क बनाइदिएन।
पर्ले
चारो दिएको छैन अब मसिनो त अहिले भरे
यहाँ हेर्नु त दिदी, जाल अब छुट्टिन यस्तो जोडी पस्दा पनि हेर्दैन रहेछ।
सोल्टी
कुखुरा बनाइदिनु बिर्सेछ
होइन, ठिकै छ। सोल्टी हेर्नु त हुँदैछ सोल्टी।
आमामा गजब छ।
ल सोल्टी, ए ल साथीहरू, योसँग कति मैले लाइफमा मैले दोस्रो पटक बनाएको है यो
म आज अलिक उयसमा बिजी भएँ क्या थोरै।
यो पानी दे न।
कुखुरा। पहिलोचोटि एकचोटि बनाएको थिएँ देमा कान्छी फुपू कान्छीकोमा।
त्यो भनेर नुहाइदिनु पऱ्यो
त्यो कुखुरा बनाउनु मलाई लगभग लगभग 3 घन्टा लाग्यो। आमामामा बवाल देखिँदो रहेछ अन्त गाइस। वाउ
ल झुस पनि खाने कुखुरा हुँदो रहेछ।
ल अब्बर देखिँदो रहेछ होइन भाउजू?
हजुर आम्मा सबै लगाइदिएछ।
कस्तो दामी देखिँदो रहेछ नि। ल ल बबालै साथीहरू,
दमैँले आज खुट्टा टाउको खाना भयो।
मजाले भ्याउनु पऱ्यो आज यिनीहरूले।
अब त्यसले पनि गाह्रो हुनु त धेरै छैन होला।
लगभग भयो पनि होला।
ल ल ल पानी खा। खुट्टा कहाँ छिरास् त अनि? खुट्टा
योभन्दा राम्रो चाहिँ हुन्छ जस्तो मलाई लागेन गाइजहरू है। सायद यति नै होला योभन्दा राम्रो चाहिँ। कति हौ आथा आठा पोल्दो रहेछ त नि।
गर्मीमा गर्मी घाममा
खोक्न लान आँटेको।
उता अब हाल्ने खोरमा खोर्मामा हाल्ने क्या। अब कहाँ मर्छ अब घाममा।
ल साथीहरू, ल बबाल। यसले पनि चस्मा लगायो,
यसले पनि चस्मा लगायो।
चस्मा लगाइरहेको छ। चस्मा लगाइरहेको छ मैले हेर्नु त। हजुर यहाँ हेर्नु, कुखुराले पनि चस्मा लगाइरहेको छ। कस्तो बवाल देखिरहेको छ।
आज कैलाशले कहिले 2 बजे भात पकाएर दिन्छ बाबाआमालाई? कन्टोले चस्मा चाहिँ कसले लगाउँछ? कन्टोले चस्मा चाहिँ कसले लगाउँछ?
यहाँनिर कस्तो दामी देखिरहेको छ नि बा। के के गर्छ गर्छ यार केटाकेटी। ए त हेर्नु यसलाई सुँगेर
यस्तो बुढेसकालमा यस्तै भयो, दिमाग खुस्कियो भने त के गर्छ होला नि?
कस्तो ह्यान्डसम देखिँदो रहेछ मा। ल्यामा तपाईँलाई कसले पानी पिउनु लाग्यो?
साथीहरू, अघि यो हामीले कोकेलाई चाहिँ यस्तो बनाएर खाइसक्यौँ होइन? कस्तो आमा?
मिठो छैन।
किन? एउटा लसुन नहालिदिएको मिठो छैन दिइहाल्यो क्या, लसुन हालिदिएको बिर्स्यो क्या, यहाँ कुटेर राखेको रहेछ। त्यति मात्रै नलाइदिएको अरू सबै विधिहरू पुरा छ। त्यतिमा मिठो छैन दिए कम्प्लेन हानिदिइहाल्यो
फेरि मेन जहिले पनि अब्जसी हुन्छ नि त।
है। कतै मिठो छैन, हामी पनि चाख्दिउँ। ओ my God, wow छ त नि।
भातसँग खानु चाहिँ अलिकति गनाए जस्तो भयो क्या मलाई।
मिठो छैन बाउ? अनि बाउलाई मिठो छ, तपाईँलाई चाहिँ कसरी मिठो भएन? बिरामी मान्छेहरूलाई अलिअलि अब्जस दिन्छ क्या, त्यसलाई नर्मल मान्नुपर्छ। हामीले नर्मल मानेर हामी अघि बढिराख्नुपर्छ। अघि चाहिँ कसरी बढ्नुपर्छ भन्दा म तपाईँहरूलाई सिकाउँछु कसरी अघि बढ्ने। यसो चट्ट भात लिने साथीहरू होइन। अनि
गम गम छैन अघि बढ्नु।
खोइ फुच्चे कता गयो?
अघि तिमी झन् पाल छोडेर हिँड्नु भनेको सुनेनौ?
यहाँ झन् उयो सघाउँछ होला भन्छु त। अरे
आइहाल्छ
कति बजे?
अब, बजेन चाहिँ थाहा भएन मलाई।
हेर न, खायो भने भ्लात्त सुतेको छुट्टी।
तिमी चाहिँ सुत्दैनौ,
काम छैन, उठेर यसो बारीतिर जानु, धानहरू गोड्नु।
सुत्ने ठाउँ नपाएर चाहिँ नि खोज्नु आएको भन्नु न।
छुट्टीलाई पानी पनि छैन खोइ।
यहाँ अहिले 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 नक्कल पारेर त उठेर त म त सात डाँडा खेदाउँछु नि फेरि।
दिउँसो सुत्नु हुँदैन थाहा छैन?
तिमी चाहिँ त ठाउँ अलिक केमा लाग्ला है उता जाऊ है।
केमा लाग्ला है उता जाऊ।
यस्तो तरिकाले दिँदाखेरि
दिउँसो सुत्नु
उठु
उठौँ, दिउँसो सुत्नु भनेर थाहा छैन।
उठु, एक थोपा मात्र झरोस् त। ओइ केमा लाग्ला अहिले मासला आँखा पल्टाउला
मासला र सुटी
बिउमा यसले
अब यत्ले अरे कतिमा लिएको यो उयो?
त्यो चरा उडिन्जेल मासु भात खाएर आएर मऱ्यो। अनि
यो कतिमा लिएको अरे?
छातीको चरा उडिन्जेल
कस्तो दामी यार,
गिफ्ट आएको थियो मलाई।
कहाँबाट?
आउँछ नि अब ठुलो मान्छेलाई कहाँ कहाँबाट आउँछ आउँछ नि।
अनि सुटीलाई गिफ्ट आएको यो दामी छ त। खोइ हामीलाई त गिफ्ट दिएहरू छैन त हौ अनि यस्तो।
तिमी घर जाऊ न क्या, घर जाऊ, ल्याङ ल्याङ गर्नु नआउँछ।
हेरौँ न, यो यस्तो गिफ्टहरू छ। हेर हाम्रो सुटीलाई आउँछ यस्तो साथीहरू। मलाई त अहिलेसम्म कसैले यस्तो गिफ्ट दिएकै छैन यार। यस्तो खालको गिफ्ट चाहिँ दर हुन्छ नि त होइन?
तिमीलाई छोप्ने गिफ्ट आउँछ, मलाई राख्ने गिफ्ट आउँछ। खोइ हाल्नु
तिमीलाई छोप्ने गिफ्ट आउँछ, मलाई राख्ने गिफ्ट आउँछ, खोइ हाल्नु।
के बोले कि बहिनी?
त्यो भन्ने माग्न आएको है।
शान्ता बहिनी के भने कि?
तिम्रो उयो भनेको, तिम्रो ले भनेको,
के के हो ले भनेको? के हो ले भनेको?
ले भनेको ले हो नि अब।
ल साथीहरू के भन्दै सुटीले यहाँनिर ले भन्दैछ, के हो ले भनेको नि? उतो ले, काले,
कुचुले भनेको।
कुचुले भनेको।
भाले।
ऐ जाऊ न हौ, म एकछिन 5 मिनट सुत्नु पर्यो, सुतेन भने यहाँ डिप्रेसन हुन्छ क्या मलाई त।
सुतेन भने यहाँ डिप्रेसन हुन्छ क्या मलाई त।
जाऊ, दिमागले कामै गर्दैन, गइहाल न,
डिप्रेसन हुन्छ अरे सुतेन भने।
गइहाल न म एकछिन यहाँ। अहिले फेरि म यहाँ मकै छडाउनु पर्ने।
पानी हो सिधै दिउँसो सुत्नेलाई त।
तिमी चाहिँ गरेर सुत्दैनौ?
म कहिले सुतेँ? सिधै दिउँसो सुत्नेलाई पानी यस्तो घाम छ, आम्मामामामा यस्तो घाममा सुत्नुहुन्छ? चिसो गर्ने मुखमा छर।
उसको चाहिँ त ठाडै आँखा निदाएर मरिसकेको छ, अर्कालाई सुत्ने ठाउँ चाहिँ पाइन भन न, बरु उता छ त उब्जाउ भित्र।
हुँदैन।
त जाऊ है, यहाँ नचल है, नचल भन्दैछु फेरि एकताल मात्रै उठ्नु पर्यो भने त तिम्रो फेरि म यस्तो सस्ती बसाइदिन्छु।
अब पानी पो ल्याउँछु म त। ल ल ल ल ल ल,
तिमीले खोजेको हो?
दिउँसो सुत्नु हुँदैन थाहा छैन। ल ल ल,
दिउ दिउ सबलाई
दिउँसो सुत्छ खोडी या
नपार खुबै ल्याङ ल्याङ गरेर तिम्रो टाउकोले हान्नु।
भगवान् भगवान्, भात खान्छु र ए छुट्टै भात खान्छु र मात्र कि नत्र भगवान् हो।
यसले दियो टाउको साउको फ्यालिदिन्छ है उपर पुग्ने गरी।
त्यही भएर दिउँसो सुत्नु हुँदैन। अदुवा त यस्तो
म बोलेर आएको छु।
अदुवा त ठ्वाक्कै ठोक्यो होला नि।